आमा हेर त कस्तो क्युटी क्युटी, हामी त हेरेको हेरेको, हामी त फेरि हेरेको हेरेको नि त साथी। यो पेट्रोल पम्प है क्या, पेट्रोल पम्प। अरे यहाँका भन्सार कहाँ गयो रे? म यहाँ त लाखालिङ्गै भयो नि त नि बाटै, किनकि अब यो चाहिँ उकालो लाग्यो है, धनकुटा 50 किमी छ अझै बाँकी, सो टाइम लाग्छ नै होइन। तर यस्तोमा चाहिँ बी केयरफुल क्या, गाडी फुत्त आउँछ नि त, त्यो भएर के के हो र ए होइन सोल्टे अँ भन्छ नि ल बाउला जस्तो फेरि। म यहाँ चाहिँ फोहोर उठाउने गाडी रहेछ। ठिक छ ठिक छ ठिक छ, यत्तिको चाहिँ गर्नु पर्यो। जय रामदान। टेम्पूलाई हेरेर मात्र 1300 मात्रै हिजो दिनु भएको छ उहाँलाई। मैले कमाएको सम्पत्ति के यसले खान्छ, यसले खान्छ मैले कमाएको पैसा। के भन्नु अब त्यस्तै तेलको भाउ पनि कहाँ बढेको छ, त्यही भएर खान्छ यो बाइकले। तर फेरि बबाल लाग्छ नि मलाई, अरू बाइक चाहिँ मलाई खासै लाग्दैन, यामाको चाहिँ मलाई चाहिँ ठिक लाग्छ जुनै बाइक पनि। यो चाहिँ किनभने यसको राम्रो छ क्या, अब अफरोडको लागि त खासै त्यति उयो छैन, तैपनि के अरे योको त राम्रै हुन्छ। पिचको त फेरि किरा भन्दा किङ हो। आमा भोटे कुकुर, ओ भोटे भोटे कुकुर। यो टर्निङमा चाहिँ बिस्तारो काट्नु पऱ्यो होइन, अरू चाहिँ केही होइन कि मेरो टर्निङको काटै भनेको सानो हो क्या, अरू जस्तो किन होइन, घर त युवान छ त। तर जेस राम्रै छ एवान। तर दमक जाने बाटो चाहिँ ला झ्याउ के हिलो हिलो भएको थियो हिजो त। फेरि म यस्तो के लामो कट्टुमा नि भ्लग गरेको छुइनँ, फेरि भल्गर गरेको छुइनँ, छोटो कट्टुमा भल्गर गरेको छु। देखाम त छोटो कट्टु, म त देखाइहाल्छु नि छोटो कट्टु, फेरि सबैले हेर्छन् यार। तेरो सामान त लेस नि केटा, के छैन? कहाँ थियो यो त अगाडि नै आएको त यो बाइक त। रन्का केटा रन्का रन्का रन्काउने नि हो। त्यही छ उमेर घाद्रक घाद्रक छुइरह तल। ऊ के स्ट्यान्ड त छोएको होला जस्तो लाग्छ, हाम्रो त छोएको छैन नि होइन, त्यो माथिको अगाडिको जस्तो लाग्छ। केटा म त सुताएर कुदाउँछु नडर है केटा, म त सुताएर कुदाउँछु नि फेरि। बाइक भनेको हो नि त बौला तरिकाले कुदाउन राम्रो होइन अरे क्या। आम्मा, बाख्राहरू दुइटा रहेछ गतिलो गतिलो, कहाँ जाने बाटो रहेछ दामी स्काई। अब के अरे डुकले भन्छ म यो छोडी आयो यसलाई भन्छ होला, तर हामी त्यस्तो गर्दैनौँ, रेस खेलिँदैन।
यार। एक भाइ डर लाग्छ यार, रेस खेल्नु मन लाग्छ। धेरै भाइ भए त ठिकै हुन्थ्यो, त्यो पनि भर्खर भर्खर लक परेको छ यार। त्यही भएर म बिस्तारै कुदाउँछु नि त। आमा छोरी होला पक्का पनि। डरै लाग्छ यस्तो एलपीहरू यार, मलाई त कसम मलाई लाग्दा लाग्छ। अनि निशाने पुल हो। यहाँ चाहिँ श्रमदान गरिराख्नु भएको छ उहाँहरूले। यो आमा कहाँको पाइप यार, सर्पा जस्तै छ त यो पाइप पनि। लन्डनमा सानो लन्डनमा यस्तो रहेछ सोल्टो हेर चलन चल्तीमा। फन पार्क त खतरा बनाएर छ त, यहाँबाट त खतरा देखिन्छ त यार, के हो र। 27 खतरा भएर ठिकै छ फन पार्क। हामी चाहिँ बिस्तारै जाने, हामी कसैको तनाव छैन, टेन्सन छैन होइन। स्पिड के कुदाउनु कस्तो हो के हो के हो यार। निदै राख्यो के भाइ यार, त निदै राखोस् के हो, ननिदै मलाई फेरि झरियोलाई हिजो धनै झरिस् त्यस्तै झर्लास्।
होइन।
त्यो त माल लिएर आएको छैन त, माल लिएर आएको छैन।
के लिएर आयो?
माल
के माल भने?
आमा माल गएको के निलो गएको हिजो?
ए त्यो छ नि।
अब त तेरो पछि पनि चित्त बुझ्छ होला है, किन भन्न, अब सामान पनि छोडिदिएँ, अब तेरो माल पनि ल्याइदिएँ, चित्त बुझिहाल्छ नि। हेर केटा, अब धेरै फ्री फायर नखेल, स्कुल लाग्न थालेपछि स्कुल पढ। आमा टेस्ट ड्राइभ माग्नुपर्छ कि के हो एमपिआर?
त्यो साइडमा आएको जस्तो।
सुन्नु न भान्जा, भान्जा सुन्नु न, सुन्नु न, टेस्ट ड्राइभ गरौँ न, टेस्ट ड्राइभ।
अब कसरी बताउनु पर्यो हौ?
यसो जोक मजाक।
धरकुटा 45 किलोमिटर।
हेर केटा, बाइक भनेको यस्तै हो। म त केटिएम 390 मन परिरहेको यार, दामी लाग्छ केटिएम 390, तर पार्ट्स नै लास्ट महँगो यार। हुन त यिनीहरूको नि अब लास्टै इस्यु नै, अनि 37,000 भन्छ यार यिनीहरूको इस्यु। 37,000 भनेको त यहाँ हो त, बौला जस्तो आयो। ल म चाहिँ चार पाङ्ग्रे मेरो गाडी, ए चार पाङ्ग्रे गङ्गाटा कुद्दैछ, हामी चाहिँ बिस्तारो, धेरैमा पनि होइन, स्पिडमा पनि होइन, चार पाङ्ग्रे ए चार खुट्टे गङ्गाटा पो भनौँ न, गङ्गाटा के गङ्गाटा स्लो मोसनमा जाँदैछ, यसो रमाइलो गर्दै। अरू त त्यही हो होइन।
ए कत्रो लामो टर्निङ काट्यो देखिस्। लन्डनमा सानो यसको चाहिँ सक बाङ्गेको छ क्या। आमा यहाँ गाडी बिग्रेको होला कि के भएको र? यो हो तर बिग्रेको रहेछ त। सिरानीहरू झिकिरहेको त पुरै। आमा सोल्टीहरूलाई हुन त यिनीहरू पुरै भात मासु सब बोकेर हिँड्नेवाला हो नि त। अनि सब बोकेर हिँडेपछि कहाँबाट हुन्छ त होइन? फेरि टर्निङ पनि म धेरै लामो काट्दिनँ, थोरै काट्छु। लगाइदिएँ। आम्मा, ओइ ओइ केटी हेर्ने चक्करमै बाइक कहाँ जान्छ थाहै हुँदैन क्या। कि त पनि हेर्छस् है केटी? हेर्छस् होला नि मलाई। यहाँ मेरो छेउमा पो सोझो भएर बसिरहेको त। बा हेर्छस् कि? शिरीषहरू भर्खर हुँदैछ। शिरीषको फुलै होला राम्रो हो कि के हो? फुल राम्रो। यसको एकचोटि बाइक पुरै होलभरि चेक गर्ने बेला भइरह यार। त्यतिजना कुदिरह बाइकमा। आमामामामा त तेरिका। तर बाइकमा चाहिँ जाँदा फ्यामिली बोकेर कामै छैन क्या। अब त्यो दाइ जस्तो खत्तै मलाई फ्यामिली नै भइदियो भने तनाव हुँदैन। त्यो फ्यामिली बोकेर हिँड्नु त अलिक झ्याउ हुन्छ। बरु गर्लफ्रेन्ड बोक्नु। हेर्दा कस्तो टर्निङ हानिदिन्छु म। अरूले लामो काट्छु, म थोरै काट्छु। तर फेरि सुनिल त डराउँछ नि, फेरि कुदाउँदैन बाइक त्यति खासै, डराउँछ। हुन त अब 3-4 टर्निङ गर्दाखेरि म एक टर्निङ आउँदा म 2 टर्निङ पुग्छु अनि के। तर म पनि लडे त लडेको छु होइन, उसले पनि लडाएको होला, त्यही भएर खासै उयो गर्दैन क्या। कसले?
यस्तै टेस्ट राइड गरेँ।
ए रोनिन ल रोनिन कुद्छ त। म चाहिँ गाइज बिस्तारै आउँछु, जाँदै गरौँ होला। म त्यति पावर पनि कुदाउँदिनँ। अब कुदायो भने फेरि नभ्याउलान्, त्यही भएर म बिस्तारै कुदाएर आउँछु गाइजहरू। गाह्रो छ नि, गएर पनि के गर्ने हो र? हो यो बरु होन्डाको पनि राम्रो हुन्छ। तेल चाहिँ कतिको खान्छ नि, जस होन्डाको राम्रै हुन्छ। देखिगयो माल यार। बिस्तारो बिस्तारो जाने हो, छिटो गएर पनि काम छैन। बाँदाले पनि टेर्दैन यार।
यस्तै रहेछ।